अब अमेरिकाले के चाहन्छ, ट्रम्प आएपछि उनले कस्तो इन्ट्रेस्ट राख्छन् भन्ने कुरा नेपालीको भोटको त सायदै यहाँ कुनै अर्थ पनि छैन। मैले चाहिँ खोजेको थिएँ, मैले खोजेको एन्सर चाहिँ नेपालीभित्रको, नेपालभित्रको राजनीतिक उथल पुथलको कुरा गरे हो सर। नमन, म शुभरात्रि है त। हेप्चा सर, भोलि भोलि जोडेर कुरा गरौँला है त।
हवस् हवस् हजुर हवस्। अब होइन, कुरो त ठिकै हो होइन। यहाँका राजनीतिक पार्टीहरूबाट पनि चाहिँ त्यो खालको भित्रभित्रै राजालाई चाहिँ अफर दिइरहेका छन्, आफू आफ्नो सेफ ल्यान्डिङ पनि खोजिरहेका छन् यी अब राजनेता भनाउँदाहरू वर्तमान अवस्थामा होइन। एउटा पक्ष यो पनि हो। तर राजा ज्ञानेन्द्र सरकारले पनि के गरिरहनु भएको छ भन्दाखेरि ठिकै छ, तपाईँको एउटा दुईवटा पार्टी आएर हुँदैन, पहिला जसरी सात पार्टीबाट चाहिँ बुँदा लेखिएका थिए त्यसै गरी सातैवटा पार्टी चाहिँ तपाईँहरू पहिला एउटा टेबलमा बस्नु पर्यो भन्ने कुरा आयो। भने यसको मतलब के हुन्छ भन्दा ज्ञानेन्द्र सरकारको यो र अहिले वर्तमान अवस्थामा भारत भ्रमणले चाहिँ के देखाउँछ भन्दा पूर्ण रूपमा राष्ट्रभक्ति देखाउँछ र नेपाली जनताको चाहना अनुरूप नै आफू राजगद्दीमा बस्ने भनेर अब देखाएको छ। अब भारतले त त्यो पिछले सालैदेखि गरिराखेको छ त्यो अभ्यास त
Samurai TV.
होइन। अब तर त्यो अभ्यास, भारतको अभ्यास सफल भइरहेको अवस्था छैन र नेपाली जनता पनि अहिले चाहिँ एउटा कन्फ्युज भइरहेको अवस्था पनि हो होइन। र के गर्ने कसो गर्ने भनेर भन्ने कुरो।